Katha Today, everything, everyone has a story.
जंगबहादुर राणा, जसले लुटिएको नेपालको जमिन फिर्ता ल्याएका थिए। लिपुलेकमा नेपाल खोसिँदै गर्दा ठुलै हल्लाखल्ला मचिएको छ अहिले। आन्दोलन र गिरफ्तारी काठमाडौँको माइतीघर मण्डला, लाजिमपाट, बानेश्वर एरियामा दैनिक मात्रामा छ पछिल्लो केही दिनदेखि। अर्कोतिर लकडाउन र कोरोनाको संक्रमण वात्तै बढेको छ नेपालमा। यो अनिश्चिततामा ठोस कदम, गतिलो कूटनीति अहिलेका सत्ता सम्हालेका व्यक्तिहरूमा नभएको हुनाले नै नेपाल निरीह भएको कुरा सर्वविदितै छ। चाहे त्यो सत्ता पक्ष होस् वा अहिलेको प्रतिपक्षमा बसेको पार्टी नै किन नहोस्, यो दशकौंको खिचातानी नै हो। तर यतिका शताब्दीसम्म पनि स्वतन्त्र मुलुक भएर बस्नको लागि नेपालका उहिलेका बहादुर शासकको कूटनीतिको ठूलो योगदान छ, यसलाई भुल्नु हुँदैन। यस क्रममा नेपालको इतिहासमा भएका कूटनीतिक सफलता र बहादुरीको लागि जंगबहादुर राणाको नेपाली इतिहासले धेरै नै याद गर्ने गर्छ। बेला बखत भीमसेन थापाको पालामा गुमेको नेपालको जमिन जंगबहादुरले फिर्ता ल्याउन सफल भएका थिए। त्यो जमिन फिर्ता गरेको खुसी व्यक्त गरिएको चिठीलाई आधार मान्नको लागि सन् 1858 मार्च 23 तारिकको घटनाक्रम स्मरण गर्न सकिन्छ। श्री 3 जंगबहादुर राणाले भारतको लखनऊ छोडेर आफ्ना दलबलका साथ इलाहाबाद रवाना भए। उनी त्यहाँबाट अप्रिल 1 तारिकमा इलाहाबाद पुगेका थिए। इलाहाबादमा गभर्नर जनरल लर्ड क्यानिङले दिल खोलेर नै भव्यताका साथमा स्वागत गरे उनलाई। सोही क्रममा जंगबहादुरले विभिन्न कूटनीतिक भेटवार्ता पनि गरे। त्यसपछि औपचारिक भेटवार्ताको लागि एक हप्तापछि अप्रिल 8 तारिकमा लर्ड क्यानिङसँग भयो जंगबहादुरको। त्यस भेटवार्तामै जंगबहादुरको कूटनीतिक चातुर्यताले सन् 1815 ताका नेपालको गुमेको जमिन करिब 7 भागको 1 भाग फिर्ता ल्याएका थिए। लर्ड क्यानिङलाई जंगबहादुरले यति मक्ख पारेका थिए कि भेट्नकै लागि भनेर आएका जंगबहादुरलाई खाली हात उनले फर्काएनन्। उनले भने, तपाईँको हामी ब्रिटिसमाथि ठूलो then छ, तपाईँलाई खाली धन्यवादको शब्द मात्र पर्याप्त हुँदैन। तसर्थ पछि परन्तुसम्म याद रहनको खातिर तपाईँलाई र तपाईँको जनताको खातिर सन् 1815मा अङ्ग्रेजले नेपालबाट लिएको इलाका नेपाल सरकारलाई फिर्ता गर्ने भएको छ। यसरी आफ्नो कूटनीतिबाट देशको सीमा बाँकेदेखि कञ्चनपुरसम्मको इलाका फिर्ता ल्याउन सफल भएका थिए जंगबहादुर। यो सफलताको लागि उनले ब्रिटिसलाई गरेको सहयोगपूर्ण एउटा कूटनीतिक चिठीको चर्चा गर्न सान्दर्भिक हुन्छ। यो कुरा पुरुषोत्तम शमशेर जंगबहादुर राणाले लेखेको श्री तीनहरूको तथ्य वृत्तान्त भन्ने पुस्तकमा समावेश गरिएको छ। अहिले भारतको उत्तर प्रदेश अवधका नवाब रमजान अली खाँ र नवाब मिर्जाले जंगबहादुरलाई एउटा पत्र लेखेका थिए। उनीहरूले अङ्ग्रेजलाई धपाउन नेपाली सैनिकको साथ माग गर्दै जंगबहादुरलाई काठमाडौँमा चिठी पठाएका थिए। अङ्ग्रेजहरूले हिन्दू र मुस्लिम धर्म नष्ट गर्न लागेको र यदि नेपालबाट सैन्य सहयोग भएको खण्डमा पछि नेपालको पहिले गुमेको भूभाग नेपाललाई नै फिर्ता दिने प्रस्ताव पनि उनीहरूले राखेका थिए जंगबहादुरलाई। तर चतुर जंगबहादुरलाई थाहा थियो कि अङ्ग्रेज निकै शक्तिशाली छन्, तसर्थ उनीहरूको विरुद्ध जानु बाँकी भएकै भूभाग गुमाउने डर पनि हुन सक्छ भन्ने थियो। अनि नवाब रमजान र नवाब मिर्जालाई पनि एउटा कारण त दिनु नै थियो। त्यति बेलाको चिठी जुन नवाब रमजान अली खाँ र नवाब मिर्जाले जंगबहादुरलाई पठाएका थिए र जंगबहादुरले प्रत्युत्तरमा पठाएको चिठीको बारेमा यहाँनिर चर्चा गरौँ। सुरुमा भने नवाब रमजान अली खाँ र नवाब मिर्जाले जंगबहादुरलाई पठाएको चिठी चर्चा गरौँ। उक्त चिठी सोही समयमा मुन्से खानाबाट उल्था गरिएको थियो नेपालीमा। उनीहरूले लेखेका छन्, अङ्ग्रेजहरूलाई मेरो बाबु बाजेहरूलाई हिन्दुस्तानमा पाइलो हाल्न नदिएबाट बनारसको राजालाई जबरजस्ती हत्याई बनारस जिल्ला अङ्ग्रेजले हातमा पारिदिने पनि हामी नै हौँ। गुण मानेर सूर्यचन्द्र छौन्जेल अङ्ग्रेज सरकार हामी उप विश्वासपात्र भइरहनेछन् भनी सन्धिपात्रमा सही गरेको थियो। तर केही समयपछि नै ती बैगुनी फिरङ्गीहरूले त्यो सन्धिपत्रमा हडताल लगाई कुन बेइमानीहरूको कुरा सुनि वाजिद अली शाहलाई गद्दीबाट झिकी उनको राज्य दरबार जबरातहरू र उनको भयभरको सबै चिज जफत गरेर लियो अनि हाम्रो जम्मै मुलुकै बर्बाद पारिदिनलाई ठूलो फौज र हात हतियार समेत जम्मा गरेको थियो। भर्खरै भएको यो विद्रोहको मुख्य कारण के हो भनी हामी हिन्दू र मुसलमानहरूको समेत धर्म भ्रष्ट पारिदिन तिनीहरूले गाईको सुँगुरको बोसो घसिएको कारतोसहरू ल्याई फौजमा बाँडी कवायबको बखतमा सो कारतोसहरूलाई सिपाहीहरूको दाँतले टोक्न भन्ने अर्डर गर्यो। यो अपराधी अर्डरमा मन्जुर नगर्ने सिपाहीहरूलाई तोपको मुहारीमा हालेर उडाइदिँदाको साँचो कुरा तहाँ तपाईलाई पनि अवश्य थाहा नै होला।
हिन्दुस्तानको सारा हिन्दू र मुसलमानहरूको नाउँबाट म तपाईलाई सच्चा दिलले बिन्ती गर्दछु कि अब तपाई कति पनि मनमा दुविधा नगरिकन हाम्रो पुरानो धर्म बचाउनका खातिर तपाईको फौज हाम्रो फौजमा मिलाउन ल्याउनुहोस्। हामी तपाईलाई निश्चयसँग भन्दछौँ कि तपाईको सहायता पाएमा अङ्ग्रेजहरूले हाम्रो सामुन्नेमा कदापि अड्न सक्ने छैन र त्यसलाई जित्न सकेमा तपाईको पवित्र गङ्गाको सिमाना तपाईलाई मिल्नेछ र हिन्दुस्तान सबभन्दा सिरादेश भनी नेपाललाई मान्नेछौँ भनेर उनीहरूले पठाएका थिए। रमजान अली खाँ र नवाब मिर्जाले जङ्गबहादुरलाई यो चिठी पठाएका थिए। अनि जङ्गबहादुरले तिनीहरू दुईजनालाई प्रत्युत्तरमा लेखेको चिठी भने यस्तो छ। अङ्ग्रेजले हिन्दू र मुसलमानको धर्म नष्ट गर्न लाग्यो भनी हिन्दू धर्मको बचाउको खातिर हिन्दुस्तानमा आई हिन्दुस्तानीहरूको पक्ष लिन तिमीले मलाई लेखेको जेठ 13 गतेको चिठी मैले पाएँ। अङ्ग्रेजहरू हिन्दुस्तानमा I power जमाई बसेको अहिले 100 वर्षभन्दा पनि बढी भइसक्यो। तिनीहरूले अर्काको धर्ममा अपराध पारेको आजसम्म एक कुरा पनि सुनिएको छैन। अङ्ग्रेजहरूको विरुद्धमा तिमीले जे लेखेका छौ त्यसको केही प्रमाण मात्र मसँग भएको भए आफ्नो उप धर्म विरुद्ध गर्न खोज्ने त्यस्तालाई गर्नुपर्ने कुराको म पनि सोचविचार गर्दथेँ। यो सबैलाई थाहा होस् भनी म लेख्दछु कि निर्दोषी आइमाई र बालबच्चाहरूलाई समेत मारेर मानिसको जातिले गर्नै नहुने कुरा गरी हिन्दू र मुसलमानहरू ठूलो अपराधिक र दोषी भएका छन्। नेपालको हिन्दू राज्यले अङ्ग्रेज सरकार उप यस्तो नराम्रो विरुद्धको कुरामा कहिले पनि चुप लागेर बस्ने छैन। तिमीहरूले मलाई दोस्तानी दिन चाहन्छु कि अब उपरान्त तिमीले कति पनि ढिला नगरी लखनऊको कमिश्नर मिस्टर मन्टकमरी कहाँ गएर शरण पर। तिमीलाई निश्चय गरेर भन्दछु कि मिमहरू र अङ्ग्रेजका बच्चाहरू मार्ने बाहेक तिमीहरूले र तिम्रा पछि लाग्ने सबैले क्षमा पाउनेछौ। यसरी जङ्गबहादुर राणाले नवाब रमजान अली खान र नवाब मिर्जालाई प्रत्युत्तरमा चिठी पठाए र जुन चातुर्यता जङ्गबहादुर राणाले सो बखत देखाए जसबाट अङ्ग्रेजहरू प्रसन्न भए र पछि उनलाई पुरस्कार स्वरूप बाँकीदेखि कञ्चनपुरसम्मको इलाका गुमेको 4 दशकपछि जङ्गबहादुरको कूटनीतिक पहलमा भएको ब्रिटिस सरकारबाट फिर्ता ल्याएका थिए। त्यसबेला पनि जटिलता धेरै नै थिए। उत्तर दक्षिण दुवैतर्फका छिमेकी अत्यन्त शक्तिशाली र विस्तारवादी साम्राज्य नै थिए। भेट वा तिब्बतलाई भने नेपाललाई एक किसिमले आफ्नो व्यापारिक तथा आर्थिक उपनिवेश जस्तै बनाएको थियो। यो चीनलाई मन परेको थिएन। अर्कोतर्फ ब्रिटिस भारतको आँखा पनि तिब्बतमा बजार विस्तार गर्नेतर्फ पर्नु स्वाभाविकै थियो। हडसनलाई बेलायतमा भएको उक्त चिठीमा जङ्गबहादुरले उत्तरको छिमेकी साम्राज्य चीनका तर्फबाट नेपाललाई डर तथा सम्मान दुवै हुँदाहुँदै पनि त्यसलाई मिलाएर दक्षिणको शक्तिशाली छिमेकी मित्र ब्रिटिस सरकारको सदायता जित्न आफू सफल भएको र भीमसेन थापाको मूर्खताले गर्दा सन् 1815 देखि 16 ताका गुमेको नेपाली भूमिको 7 खण्डको एक खण्ड ब्रिटिस भारतबाट फिर्ता ल्याउन सफल भएको भनेर दावी पनि गरेका छन्। यस क्रमका तुलनाका निम्ति नेपालको इतिहासमा भएका कूटनीतिक सफलताका उदाहरण खोज्ने जमर्को गर्दा आजभन्दा 149 वर्ष पहिलेको अर्को चिठीको सम्झना पनि यहाँनिर गर्न सकिन्छ। यस चिठीमा नेपालका तत्कालीन श्री 3 महाराज तथा प्रधानमन्त्री जङ्गबहादुर राणाले उत्तर र दक्षिणका दुवै छिमेकीसँग आवश्यकता अनुरूप कूटनीतिक चाँजो मिलाउँदै सुप्रबन्धका साथ देश चलाउन सफल भएकोमा आफूलाई आनन्द र आत्मसन्तुष्टिको अनुभूति भएको सगर्व व्यक्त गरेको पाइन्छ। सन् 1866 मार्च 15 तारिकको मिति लेखिएको र हिजोआज रोयल एसियाटिक सोसाइटी लन्डनमा सुरक्षित रहेको 28 पृष्ठको उक्त चिठी जङ्गबहादुरले नेपालका निम्ति बेलायतका पूर्व रेजिडेन्ट ब्रायन हटन हडसनलाई नेपालबाट पठाएका थिए। उक्त चिठी जङ्गबहादुरले दरबारमा र दरबार स्कुलमा अङ्ग्रेजी पढाउन नियुक्त गरेका अङ्ग्रेजी शिक्षक जेम्स क्याननलाई आफूले भन्ने र क्याननले लेख्ने गरेर तयार गरेका थिए र चिठीको अन्त्यमा ठूला अक्षरमा दस्तखत गरेका थिए। त्यस पत्रमा उल्लेख गरिएका विवरणलाई सूक्ष्म रूपले हेर्दा र अन्य स्रोतसँग भिडाउँदा जङ्गबहादुरले गरेको उक्त दावा बेतुकको थियो भन्न सकिँदैन। जे होस्, जङ्गबहादुरका समयमा पनि देशमा आफ्नै किसिमका उतार चढाव थिए। साम्राज्यवादी शक्तिको महत्वाकांक्षा उपमहाद्वीपमा बढिरहेकै थियो। नेपालको स्वतन्त्र अस्तित्व कायम राख्न चलाख र व्यावहारिक नीति आवश्यकता थियो अत्यन्तै। आधुनिक नेपालको जगको थालनीदेखि अपनाउँदै आएको ब्रिटिस विरोधी परराष्ट्र नीतिमा पुनर्विचार गर्नुपर्ने बेला आइसकेको थियो, किनभने अब नेपाली युवालाई नेपालकै राज्य विस्तारका निम्ति युद्धमा खटाउने दिन सकिएका थिए। युवा शक्ति व्यापक रूपमा बेरोजगार बनिरहेको थियो। त्यस अवस्थामा ब्रिटिस साम्राज्यको माध्यमबाट हुन सक्ने फाइदालाई देशको स्वतन्त्रता र सार्वभौमिकतामा ध्यान पुर्याएर अधिकतम रूपमा उपयोग गर्न सक्ने चतुर कूटनीति आवश्यक थियो। त्यसैले जङ्गबहादुरले समय सापेक्ष कूटनीति अपनाउने क्रममा असम्भव लाग्ने देशको सीमा विस्तार समेत कूटनीतिकै माध्यमबाट गर्न सफल भएका थिए। युगौंदेखि चलेको तिब्बतसँगको व्यापार रहेको नेपालको प्रमुखता कायम राख्दै उत्तरी छिमेकमा आफ्नो देशको सम्मानमा कमी आउन नदिन जंगबहादुरले लिएको नीति पनि सफल र समय सापेक्ष नै मान्नुपर्छ। सो बखत देशको स्वतन्त्रता र राजाको र आफ्नो अनुकूल कूटनीति र सौहार्दताले कठोर साम्राज्यका हातबाट गुमेको भूभाग नै फिर्ता ल्याउन सफल इतिहास बोकेको यस देशका सामु आफ्नै आन्तरिक कुरा मिलाउन मौखिक चित्कार निकाल्नुपर्ने अवस्था किन आयो होला भनेर हामीले गहिरो रूपमा चिन्तन गर्नुपर्ने बेला आएको छ। अहिले छिमेकीका शत्रुलाई आश्रय दिएर पनि कति कूटनीति आफ्नो पक्षमा मिलाउन सफल भएका थिए जंगबहादुर जस्ता यस देशमा भन्ने इतिहास हामीसँग छँदै नै छ। तपाईँ दर्शक आजको यो एपिसोडसँग सम्बन्धित कुनै प्रतिक्रिया लेख्न चाहनुहुन्छ तपाईँले तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र जंगबहादुर राणा र अहिलेको परिस्थितिलाई केही दाँजेर आफ्नो मनमा लागेको कुरा पनि तल अभिव्यक्त गर्न सक्नुहुनेछ। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनुहोस् अनि यदि सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म कथा टुडेलाई भने कथा टुडेलाई सब्सक्राइब पनि गरिहाल्नुहोला अनि सँगै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। भिडियो मन परेको छ लाइक पक्का गर्नुहोला र अन्य भिडियोहरू हेर्दै गर्नुहोला। अर्को एपिसोडमा हामी भेट हुने नै छौँ। तबसम्मको लागि सुरक्षित रहनुहोला। नमस्ते।